अहिले सलाम गरेर तिमीहरू बसिराख्नु परेको यो तिक्तता हो कि होइन? अनि तिनै अपराधीले राज्य चलाएका छन्। सज्जनहरू सडकमा बसेर सलाम गर्ने यो चरित्र, यो प्रवृत्ति, यो कुप्रवृत्तिलाई नेपाली जनताले कहिले चिन्ने, कहिले थाहा पाउने? हेर्नुहोस्, म तपाईँहरूलाई जिम्मेवारीका साथ भन्न सक्छु, पनामाका राष्ट्रपति रिकार्डो म्याट्रिनेली भन्ने मानिस आफ्नो देशमा भ्रष्टाचार गरेर अमेरिकामा शरण लिइराखेको मानिस अहिले पनामाको अनुरोधमा अमेरिकाले गिरफ्तार गरेर आफ्नो देशमा फिर्ता पठाएको छ। त्यहाँ भ्रष्टाचार गर्यो भनेर जेलमा थुनेको मान्छे अदालतबाट कैद सजाय भएर निस्किदिएपछि भ्रष्टाचारीलाई माला लगाउन 25 किलोको माला बोकेर जानुहुन्छ होइन नेपालीहरू? अनि तपाईँहरूलाई सदाचार चाहियो, अनि प्रजातन्त्र चाहियो, अनि लोकतन्त्र चाहियो। यस्तै लोकतन्त्र ल्याउनको लागि शहादत गरेको थियो नेपाली जनताले। भन्छन् नि, 12 बुँदे समझदारी गर्दा काङ्ग्रेस, एमाले, माओवादीका साथीहरू सुन्नुहोस्, 12 बुँदे समझदारी गर्दा त्यतिखेरका नेपालका राजनीतिक दलका ठुला हुँ भन्ने हस्तीहरू दिल्ली पुगेका थिए। म पनि संयोगले दिल्ली पुगेको थिएँ। त्यहाँ महात्मा गान्धीलाई महात्मा गान्धीको शवदाह गरिएको ठाउँमा हामी उहाँको दर्शन गर्न गयौँ। त्यो राजघाट पुग्यौँ। त्यहाँ सुरक्षाकर्मीले जुत्ता पनि खोल्न लगायो, हात पनि धुन लगायो, अनि बल्ल त्यो महात्मा गान्धीको समाधिस्थलमा दिन जान दियो। हामी प्रणाम गरेर फर्क्यौँ। महात्मा गान्धी जसलाई भारतमा राष्ट्रपिता भन्छन्, हाम्रा पृथ्वीनारायण शाह जस्तो राष्ट्र निर्माता होइन, त्यहाँ राष्ट्रपिता भन्छन्। अनि त्यो महात्मा गान्धीको शालिगमा, त्यो महात्मा गान्धीलाई शवदाह गरेको ठाउँमा प्रणाम गरेर हामी फर्क्यौँ। नेपालका शेरबहादुर देउवा, प्रचण्ड लगायतका मान्छेहरू हुन्। नेपालमा 17,000का ज्यान लिने ज्यानमारा हत्याराहरू हुन्। महात्मा गान्धीको शालिगमा गएर सलाम गरेर, महात्मा गान्धीलाई दर्शन गरेर भारतका राष्ट्रपितालाई प्रणाम गर्छन्। अनि काठमाडौँमा आएपछि 62-63 को आन्दोलनमा सिँगै नेपाल राष्ट्र बनाउने पृथ्वीनारायण शाहको शालिगमा लात्ताले हान्छन् र त्यसलाई राष्ट्रवादी भनेर भोट हाल्नुहुन्छ तपाईँहरू। अनि तपाईँलाई नेपाल चाहियो? यस्तै गरेर नेपाल बन्छ? यसै गरेर पुर्खाले नेपाल आर्जन गरेका थिए। म तपाईँहरूलाई जिम्मेवारीका साथ भन्न सक्दछु, तपाईँहरू Mao Zedong, Lenin, Stalin, Abraham Lincoln, George Washington लगायतका जन्मदिवस मनाउनुहुन्छ। तपाईँलाई माओ सेतुङले के दिनुभयो मलाई भन्नुहोस्। तपाईँलाई लेनिनले के दिए त्यो पनि भन्नुहोस्। होइन भनेदेखि जो माओ सेतुङ, लेनिन र स्टालिनको जन्मदिवस तपाईँ।